ल हाई गाइस, नमस्ते। हेर्नुहोस् त, हाम्रो घर कति धेरै मेवा पाकेको छ, त्यही भएर आन्टीहरूले काट्नु भएको छ।
आखै हेर्नु है, मेवा कति पाकेको छ, मुखबाट पानी रसाइसक्यो हामीहरूको त। गर्मीमा मेवा टक्क खाँदा स्वास्थ्यको लागि पनि फाइदाजनक हुन्छ। जन्डिसको एकदम मेन औषधि हुन्छ है। हजुरहरूलाई थाहा नभएको भए कसैलाई जन्डिस छ भने मेवा खाँदा एकदम राम्रो हुन्छ, छिटो निको हुन्छ है। नानी प्याज खनेर सकियो?
सकेर कुटिराखेको छु भर्खर।
ए अँ, कति खन्यौ त नि प्याज?
ए
ए यति खनिछन् है। अब यता खन्न बाँकी हो।
अँ।
नानी के गरेको?
बोडी टिपेछु क्या अब प्याज भ्याएर।
ए तरकारीको लागि?
अँ।
ल ल टिप है। हेर्नुहोस् है, बडी पनि फलेको छ अलिअलि। एकदम बजारमा महँगेर किनी साध्यै छैन, त्यही भएर धेरै थोरै जति हुन्छ घरमा लगाएको है बडीहरू।
अनि हेर्नुहोस् त, यता पनि बोडी छ। जति जस्तो भए पनि तरकारी त महँगीको छ नि, त्यही भएर मेरो मम्मीले यहाँ खेतमा यस्तरी बोडीहरू लगाउनु भएको छ। हेर्नुहोस् है। मम्मी कता हिँड्नुभएको, यस्तो भारी हुन्छ नि यो त।
प्याज राख्न हिँडेको नानी अब।
ए कहाँ? ओ मम्मी, म गेट खोलिदिएँ है त।
हस्।
अनि माथि चाहिँ नि स्टोर रुममा कि अर्कोमा?
स्टोर रुममा प्याज राख्नलाई।
सिँढीबाट दुखै होला है। ओ आखा गाइजहरू हेर्नुहोस् त कति राम्रो भएको भाइ। अहिले त यो संसार पनि आज फेरि ओ त्यहाँ बजार लाउने हो। हेर्नुहोस् त, आहा त्यता पनि घर बनाउनु सुरु भइरहेको रहेछ।